सुदीप, शिक्षकले निषेधित क्षेत्र तोड्न खोजेपछि बानेश्वरमा झडपको अवस्था सिर्जना भएको छ। अहिले हामीलाई पछिल्लो अवस्थाबारे जानकारी गराउनुहोस्।
शान्ति, म यतिखेर नयाँ बानेश्वर स्थित सिभिल अस्पतालमा छु र आज शिक्षकहरूले आह्वान गरेको आन्दोलनको 16औं दिन, 25औं दिनसम्म यो आन्दोलनले शान्तिपूर्ण रूपमा अगाडि बढिरहेको थियो भने आज यो आन्दोलनमा मुठभिड भएको छ। कैयौँ शिक्षकहरू घाइते भएको सूचना हामीसँग छ र यही क्रममा शिक्षकहरूमा भएको क्षतिबारे बुझ्नको निम्ति म यतिखेर नयाँ बानेश्वर स्थित सिभिल अस्पतालमा छु र हामीसँग कुराकानीका निम्ति यतिखेर नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदी हुनुहुन्छ। म उहाँसँग यो आजको क्षतिको बारेमा कुराकानी गर्दैछु। सर, स्वागत छ।
धन्यवाद।
तपाईँहरूको यो आन्दोलन 25 दिनसम्म एकदम सौहार्दपूर्ण वातावरणमा अगाडि बढिराखेको थियो, शान्तिपूर्ण थियो। आज चाहिँ एकाएक यो आन्दोलनले अर्कै रूप लिएको छ। कैयन शिक्षकहरू घाइते हुनुभएको खबर छ। पछिल्लो अवस्थाबारे जानकारी गराइदिनुहोस्।
होइन, अहिलेसम्म यो प्रारम्भिक जानकारी अनुसार 62 जना शिक्षक साथीहरू, शिक्षक कर्मचारी साथीहरू घाइते हुनुभएको छ। ती साथीहरूमध्ये यहाँ अहिले हामीले लिएको रेकर्ड अनुसार 27 जना रहनुभएको थाहा पाइयो। केही साथीहरू एभरेस्टमा हुनुहुन्छ, त्यो तथ्याङ्क हामीलाई थाहा छैन, अब हामी एभरेस्ट जाँदैछौँ। र केही साथीहरू ट्रमा सेन्टरमा हुनुहुन्छ, त्यो तथ्याङ्क पनि अहिले हामीलाई थाहा छैन, हामी तथ्याङ्क अपडेट गर्दैछौँ। तर अहिले हामीसँग आएको जानकारी अनुसार 62 जना साथीहरू घाइते हुनुभएको छ। केही साथीहरू गम्भीर घाइते हुनुभएको छ, त्यस्ता साथीहरूलाई ट्रमा सेन्टरमा लगिएको छ।
अब यो 26 दिनको आन्दोलनमा यो मुठभिड हुनुको पछाडि कहाँ कमजोरी र शिक्षकहरू हिजोसम्म चाहिँ शान्तिपूर्ण रूपमा आन्दोलन गर्दै हुनुहुन्थ्यो, आज कसरी यस्तो हुन पुग्यो?
होइन, हामीले साथीहरूसँग बुझ्यौँ, त्यहाँ केही हेलमेट, टाउकोमा हेलमेट लगाएका केही मान्छेहरू गएको र ती मान्छेहरूले ढुङ्गा हानेपछि पुलिसले दमन सुरु गरेको भन्ने साथीहरूबाट जानकारी आएको छ। त्यो स्पोटमा त हामी थिएनौँ, त्यसैले घुसपैठीहरूले ढुङ्गा प्रयोग गरेको र यो आन्दोलनलाई विचलित गराउने कोसिस गरेको भन्ने हाम्रो बुझाइ छ र त्यसको हामी निन्दा गर्दछौँ। र घुसपैठीबाट ढुङ्गा हानेपछि पुलिसबाट उताबाट पानीको फोहोर आएर लाठी प्रहार गरेर थुप्रै साथीहरूलाई निर्मम तरिकाले घाइते गराइएको छ।
पक्राउ पर्नु भएको खबर छ कि छैन शिक्षकहरू?
पक्राउ पर्नु भएको जानकारी हामीलाई छैन। स्वयंसेवकको अब टोपी लगाएका साथीहरूलाई समेत पुलिसले निर्मम प्रहार गरेको छ। स्वयंसेवकले जहिले पनि त्यसलाई नियन्त्रण गरेर मर्यादित गर्ने पक्षमा काम गरेका छन्। स्वयंसेवक साथीहरू पनि घाइते भएका छन्। पदम बटाला जो सबभन्दा धेरै घाइते हुनुभएको छ, उहाँ स्वयंसेवक हो। त्यस्तो ढङ्गले एकदम निर्मम तरिकाले कुनै एउटा विवेक प्रयोग नगरिकन पुलिसले दमन गरेको छ। म त्यसको पनि महासङ्घ राष्ट्रिय समितिको तर्फबाट घोर भर्त्सना गर्दछु र सरकारको कायरताको पनि म निन्दा गर्दछु।
भनेको शिक्षकको तर्फबाट आज आन्दोलनमा सुरुमा प्रहरीमाथि प्रहार भएको चाहिँ होइन?
होइन, हामी हिजो पनि गरेनौँ, आज पनि गरेका छैनौँ, भोलि पनि हामी गर्दैनौँ। किनभने हाम्रो पदीय मर्यादाले पनि त्यो शोभा दिँदैन। यत्रो दिनसम्म हामीले गर्ने भए त हामीले गरिसकेका हुन्छ 26 दिनसम्म। त्यस्तो हामी गर्दैनौँ, हाम्रा साथीहरूले गर्दैनन्। हाम्रा साथीहरू संयमित छन्, मर्यादित छन्। त्यो घटनापछि पनि साथीहरूलाई हामीले बोलाएर अगाडि ल्यायौँ र उहाँहरू आउनुभयो। घाइतेहरूलाई हामीले अस्पताल लग्यौँ। यो नियोजित ढङ्गबाट घुसपैठीहरू पठाएर शिक्षक आन्दोलनलाई तितर बितर पार्न गरिएको षड्यन्त्र हो। तर राज्यले जानिराखोस्, अब झन् देशभरिबाट धेरै शिक्षक साथी आउनुहुन्छ। भोलि पर्सिबाट यो आन्दोलन झन् माथि उठेर आउँछ।
अब आजको घटनाले तपाईँहरूको फेरि आन्तरिक वार्ता छलफल पनि भइराखेको छ होला सरकारसँग। अदालतले भोलिसम्मको म्याद दिएको छ यो शिक्षकको आन्दोलनको सन्दर्भमा समाधान गरेर उहाँहरूलाई विद्यालय फर्कने वातावरण बनाइदिनु भनेर। अब के हुन्छ?
होइन, छलफलको कार्यक्रम चलिरहेका थिए, हामीले विभिन्न तहमा छलफलहरू गरिरहेका थियौँ। तर अब आज यो घटनापछि हामीले आज छलफलमा नजाने निर्णय गरेका छौँ।
भनेको वार्ता संवादको च्याप्टर सकियो आजबाट?
त्यसो मैले भनेको छैन। आज हामी अहिले भर्खरै हाम्रो 3 बजेपछि बैठक छ। बैठकपछि समग्र परिस्थितिको हामी मूल्याङ्कन गर्छौँ र एउटा निर्णय लिएर अघि जान्छौँ। अहिले बैठक राष्ट्रिय समितिको बैठकभन्दा अगाडि यसो हुन्छ भनेर भनिहाल्न उचित हुँदैन।
घाइतेहरूको उपचारको व्यवस्था कसरी मिलाउनुहुन्छ?
अब यो उपचारको जिम्मा नेपाल सरकारले लिनुपर्छ। अहिले साथीहरूलाई यहाँ उपचारको प्रबन्ध गर्न हामी शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालयसँग सम्पर्क र समन्वयको कोसिस गरिरहेका छौँ। तर यसको जम्मै जिम्मा, यो कायरतापूर्ण घटनाको जिम्मा सरकारले लिनुपर्छ र समग्र घाइतेहरूको उपचारको जिम्मा पनि सरकारले लिनुपर्छ।
भोलिबाट आजकै स्वरूपमा आन्दोलन अगाडि बढ्छ कि पुनः शान्तिपूर्ण?
हैन, त्यो त हामी अहिले राष्ट्रिय समितिको बैठक बस्दैछ, त्यसले यस उप निर्णय अवश्य लिनेछ। त्यसभन्दा अगाडि यसो हुन्छ भन्नु उचित हुँदैन।
राज्यलाई के भन्नुहुन्छ?
राज्यलाई हामी शिक्षकहरू, कर्मचारीहरू शान्तिपूर्ण छौँ। हामी न्यायको लडाइँ लडिरहेका छौँ। राज्यले गर्नुपर्ने काम गरियोस् भनेर त्यो लडाइँ लडेका छौँ। यस्तो शान्तिपूर्ण ढङ्गले जुलुसमा रहेका, विरोध सभामा रहेका शिक्षकमाथि कायरतापूर्ण जुन आक्रमण भएको छ त्यसबाट राज्यले लज्जाबोध गर्नुपर्छ र आइन्दा यस्ता घटना नघटाउन पनि म राज्यलाई सचेत गराउन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
शान्ति, म यतिखेर सिभिल अस्पताल को मुख्य गेटमा छु र मैले भर्खरै कुराकानी गरेँ नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीसँग। उहाँले प्रारम्भिक रूपमा 62 जना शिक्षकहरू घाइते हुनुभएको विवरण आफूसँग आइपुगेको बताउनु भएको छ। त्यस्तै एभरेस्ट होटेल, सिभिल र ट्रमामा विभिन्न शिक्षकहरू, घाइते शिक्षकहरूलाई राखिएको छ र यतिखेर सिभिल अस्पतालमा शिक्षकहरूको भिड लागेको छ। आफ्ना सहकर्मी घाइते भइसकेपछि शिक्षकहरू चाहिँ विभिन्न अस्पतालमा यतिखेर बसिराख्नु भएको छ र यो आन्दोलनमा आज घुसपैठ भएको, आफ्ना तर्फबाट कुनै चाहिँ गल्ती कमी कमजोरी नभएको र केही हेलमेटधारी मानिसहरू आन्दोलनमा छिरेर तिनीहरूले प्रहरीलाई ढुङ्गा हानेको र त्यसपछि प्रहरीले प्रतिवाद गर्दाखेरि शिक्षक परेको हामीलाई बताउनु भएको छ। म तपाईँलाई यो सिभिल अस्पतालको दृश्य यतिखेर शिक्षकहरू हुनुहुन्छ यो देखाउन गइरहेको छु।
सुदीप, घाइते शिक्षकहरूको अवस्था के छ? गम्भीर छ कि सामान्य छ? यस विषयमा त्यहाँ तपाईँको अरू कुनै शिक्षकहरूसँग कुराकानी भएको छ? सुदीप, घाइते शिक्षकहरूको पछिल्लो अवस्था के छ? उहाँहरूको अवस्था गम्भीर छ अथवा सामान्य छ? तपाईँको त्यहाँ कुनै अरू शिक्षकहरूसँग यो विषयमा केही कुराकानी भएको छ?
यो बानेश्वर स्थित सिभिल अस्पतालको दृश्य हो। आज शिक्षकहरूको सडक आन्दोलनको 26औं दिनमा बानेश्वर क्षेत्रमा झडप भएको थियो प्रहरी र शिक्षक बीच र शिक्षकतर्फ 62 जना शिक्षकहरू घाइते हुनुभएको सूचना भर्खरै हामीलाई नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी गराउनु भएको छ। र सिभिल अस्पताल, त्यस्तै एभरेस्ट अस्पताल र ट्रमा सेन्टरमा सयौंको सङ्ख्यामा शिक्षकहरू घाइते सहकर्मी भेट्न पुगिराख्नु भएको सूचना हामीलाई भर्खरै नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी गराउनु भएको छ। र यही क्रममा यो आन्दोलन पछि घाइते भएर अस्पतालमा आउनुभएका सहकर्मीहरूलाई भेट्न आउनुभएका शिक्षकहरूको यो दृश्य तपाईँहरूले देखिराख्नु भएको छ।
हस्, जानकारीको लागि धन्यवाद सुदीप।